Hello guys, welcome to the Road Diaries. तपाईलाई नेपाली वाचनमा स्वागत छ। आज नेपालका चार प्रसिद्ध करुणामय लोकेश्वरहरूको अन्तिम भाग सृष्टिकान्त लोकेश्वरको बारेमा परिचय गर्दैछौँ। सृष्टिकान्त लोकेश्वर नाला करुणामयको परिचय। नेपालका चार प्रसिद्ध करुणामय लोकेश्वरहरूमध्ये नाला बनेपा स्थित सृष्टिकान्त लोकेश्वर पनि एक हो। यो सृष्टिकान्त लोकेश्वरको वर्ण सेतो छ, आँखा केही साना छन्। मन्दिरमा यसको मोहडा पूर्व विमुख गरिएको छ। एक हातले अभय वरदान दिई राखेको मुद्रा छ भने अर्को हातले कमलको फूल समातेको छ। संसारको सृष्टि गर्ने भएकाले सृष्टिकान्त लोकेश्वरको नामले यो प्रख्यात छ। यस लोकेश्वरलाई स्त्री शक्तिको रूपमा मानेका छन्। यस लोकेश्वरले सृष्टिकर्ताको रूपमा 11 शिर धारण गरी 14 भुवनलाई केन्द्रित गरेका छन्। सृष्टिकान्त लोकेश्वरको मन्दिर नजिकै भगवतीको ऐतिहासिक महत्त्व भए तापनि प्रमाणिक रूपमा यसको अभिलेख पाउन कठिन छ। सृष्टिकान्त लोकेश्वरको उत्पत्ति। सृष्टिकान्त लोकेश्वरको उत्पत्ति र स्थापना विषयमा स्वयम्भू पुराणमा यसरी उल्लेख गरिएको छ। नाला अर्थात् नागरी देशका दीर्घरथ महाराज प्रभृति सबै लोकजनहरूले उपसद अष्टमी व्रत बसी उद्धार भएकाले श्री नाला करुणामयको स्थापना गरे। नाला करुणामयको मेला कार्तिक शुक्ल मुख अष्टमीका दिन स्नान गरी जात्रा मनाउने गर्दछ। नाला करुणामय सृष्टिकान्त लोकेश्वरको उत्पत्ति सम्बन्धमा पनि अन्य करुणामयहरूको जस्तै आफ्नै पौराणिक ऐतिहासिक महत्त्व छ। पहिले पहिले कलियुगमा किराँतीहरूले बुङ्गमतीबाट लोकनाथलाई चोरेर लैजान्छ भनेका थिए। नभन्दै कलियुग आएपछि एक दिन बुङ्गमतीबाट लोकनाथ मच्छिन्द्रनाथलाई चोरेर लगिहाले। उक्त मूर्तिलाई नालाको बाटो गरी भोट देशमा लान खोजे, तर त्यसलाई लान नसकिएर नालाकै पुण्यतीर्थमा फालेर गए। भक्तजनहरूले यसलाई देखेर बुङ्गमतीमै राख्ने हो कि त्यही पुण्यतिथि तीर्थमै राख्ने हो भनी सोद्धा नालामै बस्ने सङ्केत गरेकाले नालामा एउटा मन्दिर बनाई विराजमान गराए। यस्तै सृष्टिकान्त लोकेश्वरको उत्पत्ति सम्बन्धमा लेखिएको लोकगीत अनुसार नाला निवासी च्यामे पोणे बुङ्गका पाँजु र नाला देशकै राजा तिनैजनालाई हराएको लोकनाथ नालाको पुण्यतीर्थमा फालिएको सपना देखे। साँच्चै पुण्यतीर्थमा मूर्ति खोज्न जाँदा मूर्ति फेला पारेपछि एउटा विहार बनाई मूर्ति स्थापना गरिदिए। सृष्टिकान्त लोकेश्वरको उत्पत्ति विषयमा अर्को एउटा पौराणिक लोककथा यस प्रकार छ। सुखवती भवनमा वास गर्ने करुणामयले सुधर्म देवीलाई नगरी देशमा पठाई त्यहाँका राजा दीर्घरथलाई धर्मको चेतना जगाई अष्टमीका दिन अमोघपाश लोकेश्वरको व्रत बस्ने प्रेरित गराए। सुधर्मदेवी भगवतीको रूपमा परिणत भइन्। यसैको फलस्वरूप सबैको लोक उद्धार गर्ने सेतो वर्ण दुई हात रहेको करुणामयको प्रकट भयो। त्यस्तै किराँतकालमा मच्छिन्द्रनाथ लोकनाथलाई चोरेर नाला देशको पुण्यवती तीर्थमा छोडिदिए। यसरी उक्त मन्दिर मूर्ति फाली राख्यो भन्ने कुरा बन्दीपुरका राजा, नगरी देशका च्यामे नन्दपाल र पाटनका पाँजु तीनजनाले सपना देखे। साँच्चै पुण्यवती तीर्थमा गएर हेर्दा उक्त मच्छिन्द्रनाथको मूर्ति फेला पारी त्यही नजिकै एउटा मूर्ति स्थापना गरिदिए। सोही करुणामय सृष्टिकान्त लोकेश्वरको नामले प्रसिद्ध भए। सृष्टिकान्त लोकेश्वरको जात्रा। पहिले पहिले सृष्टिकान्त लोकेश्वरको स्थापना कालमा यसको जात्रा मनाउने परम्परा थियो होला। सायद पछि कुनै परिस्थितिले यो जात्रा मनाउने परम्परा मासेर गएको हुन सक्छ। नाला देश काठमाडौँ उपत्यकाबाट टाढा रहेकाले जात्रा चलाउन गाह्रो हुन गयो होला। पछि विक्रम सम्वत 1990 सालको महाभूकम्पपछि मात्र पूर्ण नाला करुणामयको जात्रा चलाउन अभिप्रेरित भएको देखिन्छ। नाला करुणामयको संरक्षणका लागि सोही सालदेखि नित्य पूजा गर्न भक्तपुरको प्रसन्न श्रील महाविहारबाट एकजना वज्राचार्य लाएर पुजारी बनाए। यसको संरक्षणको लागि व्यवस्था गरिदिए। आयस्ता नभएको कारण मन्दिरको जीर्णोद्धार हुन सकेको छैन। मन्दिर धमिराले खाएर मासिएपछि विक्रम सम्वत 1993 सालमा पुजारी श्री लालबहादुर वज्राचार्य साहु बन्धुलाल श्रेष्ठ र काठमाडौँका श्री आनन्द मुनि वज्राचार्यको संयुक्त प्रयासले मन्दिरको जीर्णोद्धार भयो। आनन्द मुनि वज्राचार्यकै प्रयासले श्री 3 जुद्ध शमशेरको बक्स गराई रु 500 चन्दा र नपुग स्थानीय बासिन्दाले जनसहयोगले मन्दिरको पूर्ण जीर्णोद्धार भयो। पछि वर्षेनी जात्रा चलाउन नेपाल सम्वत 1074 सालतिर एउटा गुठीको पनि व्यवस्था भयो। नालाको सृष्टिकान्त लोकेश्वरको महास्नान 9 वर्षेनी फागुन शुक्ल प्रतिपदा पूर्णिमाका दिन गर्दै आएको छ। त्यस्तै त्यसमा भोलिपल्ट द्वितीयका दिन पूर्वाङ्ग अधिवासन दुसो पूजा हुन्छ। तृतीयका दिन करुणामय श्री करुणामयको दशकर्म विधि गराई प्रतिष्ठा गरिन्छ। जात्राको बेला दीपाङ्करको मूर्तिलाई मात्र सहर परिक्रमा गराइन्छ।
Hi, and thank you for listening.
यसको सुरुवात Nepal Sambat 1080 देखि मात्र भएको हो।
Would you like to use this music in your video? You can easily license it with just one click and use in any personal or commercial project.
yes जात्रा हेर्न Kathmandu उपत्यका तिनै सहर Kantipur, Lalitpur, Bhaktapur, Panauti, Dhulikhel आदि ठाउँका भक्तजनहरू आउँदछन्।
Visit TunePocket.com to get started.
जनमानसमा सांस्कृतिक महत्त्वको चेतना जागृत हुन र यातायातको सुविधाले गर्दा पनि आजकल नाला करुणामयको जात्रा हेर्न जनसहभागीहरू बढ्दै गएका छन्। सृष्टिकान्त लोकेश्वरको विशेषता। सृष्टिकान्त लोकेश्वर अरू करुणामय लोकेश्वर झैँ ऐतिहासिक महत्त्व भएको आफै विशेषता भएको देवता हो। नेवार बौद्ध संस्कृति अनुसार कुनै कसैको जहाज परिवार मृत्यु भएमा नाला करुणामय कहाँ गई 108वटा दीप प्रज्वलन गर्नु पर्दछ। नालाका मन्दिरको नजिकै ज्ञानतीर्थ छ। उक्त ज्ञानतीर्थ श्रद्धा गर्न आउनेहरूलाई घाम पानी बर्सातले समस्या भइरहेको हुँदा एउटा सतल निर्माण गरिदिए, जसले गर्दा भक्तजनहरूलाई सुविधा हुन पुगेको छ। नाला करुणामय पहिलेदेखि नै प्रसिद्ध छ। भक्तजनहरूले सृष्टिकान्त लोकेश्वरको लोकगीत गाउँदै आएका छन्, जुन गीत कहिले लेखिएको हो यकिन साथ भन्न सकिएको छैन। जात्राको बेलामा यो गीत हर्षोल्लासमा गाउने गर्छन्। नाला करुणामय सृष्टिकान्त लोकेश्वरको नाउँमा एउटा चार्या गीत रचना भएको छ, जस्तो संसार सृष्टिकर्ता श्री करुणामय श्री करुणामय आदि देश दिगु लोकपाल सृष्टिकर्ता। अरू लोकेश्वरको झैँ यस नाला करुणामयको कुनै गुठीको व्यवस्था छैन। सरकारले पनि यस मन्दिरको संरक्षणका लागि कुनै दृष्टि पुर्याएको छैन। गुठी स्थापना संस्थानले पनि कुनै गुठीको व्यवस्था गरिदिएन। तर अचेल केही भक्तजनहरूबाट जात्रा चलाउन एउटा गुठीको व्यवस्था भएको जानकारी छ। नाला करुणामय रहेको मन्दिर धमिराले जीर्णशीर्ण भएकाले हाल फ्रान्स सरकारको सहयोगमा मन्दिर जीर्णोद्धार भएको छ। सेतो मछिन्द्रनाथको परिचय। आर्यावलोकितेश्वर नेपालका चार प्रमुख महत्त्वपूर्ण करुणामय लोकेश्वरहरूमा कान्तिपुरमा आर्यावलोकितेश्वर पनि एक हो। यस लोकेश्वरलाई नेवारहरूले जनबहाद्य भन्दछन्। नेपाली भाषामा सेतो मछिन्द्रनाथ भन्ने गरिएको छ। यसलाई जमालबाट ल्याएकाले जनबहाद्य भनिएको हो।
आर्यावलोकितेश्वर सेतो मच्छिन्द्रनाथको आफ्नै ऐतिहासिक विशेषता छ। हुन त सेतो मच्छिन्द्रनाथको स्थापना गर्नु अघि नै कनकचैत्य महाविहारले विहारको स्थापना भइसकेको थियो। यस विहारलाई प्राचीन समयमा कलियसग्राम जमल ग्रन्थी विहार भन्ने गरिन्थे। यसैले पनि मच्छिन्द्रनाथलाई जमलेश्वर, आर्यावलोकितेश्वर, अमोघपाश लोकेश्वर पनि भन्ने गरिएको छ। श्वेतवर्ण आर्यावलोकितेश्वर भएकाले सेतो मच्छिन्द्रनाथ भनिएको हो। यिनको आँखा ससाना छन्। मूर्ति पूर्व विमुख छ। दाहिने हातले अभय वरदान दिएको छ भने बायाँ हातले कमलको फूल लिएको छ। ध्यान मुद्रामा रही मत्स्यमण्डलमा हेरिरहेको छ। यस मच्छिन्द्रनाथले आफूले निर्माण वा बुद्ध तत्त्व प्राप्त गर्न सुमार्ग देखाए तापनि जबसम्म समस्त प्राणीको उद्धार हुँदैन तबसम्म यस जगतमा सम्पूर्ण प्राणीहरू आँखाले देख्न नसक्ने कीट पतङ्गहरूको समेत निर्वाण लाभ भएबाट मुक्त नभएसम्म आफूले बुद्ध तत्त्व प्राप्त गर्दिन भनी मत्स्यमण्डलमा हेरी महाकरुणा राखी अधिष्ठान गरेकाले करुणामयले तल हेरिरहेको भनिन्छ। यो लोकेश्वर मूर्तिको शिरमा अमिताभ बुद्धको मूर्ति छ। बायाँ दायाँ दुईवटा सासाना हरियो र सेतो मूर्तिहरू राखिएका छन्, जसलाई आर्यतारा र पद्मताराको रूपमा मानिन्छ। दुवै ताराको आमा आर्यावलोकितेश्वरको मच्छिन्द्रनाथलाई मानिन्छ। यस करुणामय लोकेश्वर जगत सत्व प्राणीको उद्धार गर्ने बाचा गरी सृष्टि भएका थिए, तर उनले मनले सोचे अनुसार जगत सत्व प्राणीको उद्धार गर्न नसक्दा करुणाले दुई थोपा आँसु झार्दा दुई तारा उत्पन्न भएको हो भन्ने गरेको छ। यी दुई ताराहरू करुणामयले पुरा गर्न नसक्ने उद्देश्यलाई पुरा गर्न सृष्टि भएका हुन भनिन्छ। ताराको प्रतीक भएकाले तिब्बती लामाहरू आर्यावलोकितेश्वरलाई जमान कार्पेप सेतो ताराको रूपमा मान्दछन्। उनीहरू लोकेश्वरलाई निकै श्रद्धाले मान्दछन्। आर्यावलोकितेश्वर सेतो मच्छिन्द्रनाथको उत्पत्ति। कनकचैत्य महाविहार जनबहालको स्थापना सम्बन्धमा नेपाल सम्वत 256 सालतिर लिच्छवीकालीन राजा नरेन्द्रदेवको पालामा लेखिएको हस्तलिखित अभिलेख उल्लेख छ। उक्त ग्रन्थ राष्ट्रिय अभिलेखमा पनि अझै सुरक्षित छ। यसबाट यो विहार निकै पुरानो हो भन्ने सिद्ध हुन्छ। राजा यक्षमल्लको पालामा लेखिएको एउटा हस्तलिखित ग्रन्थमा यस विहारको बारेमा क्यालिग्रामको जमग्रन्थी विहार भनी उल्लेख गरिएको भनिएको छ। क्यालिग्राम भनी लिच्छवीकालका ठाउँ ठाउँमा अभिलेख उल्लेख छन्। यस बेला शाक्यहरूको विकास भइसकेको हुनु पर्दछ। पछि शाक्य र कोलीयहरू नेपाल प्रवेश भई कोलीग्राम हुन गयो भनिन्छ। कोलीयहरू शाक्यमुनि बुद्धका मामा खलक भन्ने पनि गरिन्छ। मामाको सम्बन्ध भएकाले नेपालमा बुद्ध धर्मबाट प्रभावित भई धेरै शाक्यहरूले विहारहरू स्थापना गरे। यसै सिलसिलामा यिनीहरूले कनकमुनि बुद्धको सम्झनामा कनक चैत्य बनाएको पुष्टि हुन्छ। कोलीग्रामको अपभ्रंशबाट नै केल्टोल हुन गएको हो। यो टोलमा मानदेवकालीन लिच्छवीकालीन ढुङ्गेधारा स्थापना भएको शिलालेख भेटाइएको छ। सेतो मच्छिन्द्रनाथको उत्पत्ति सम्बन्धमा एउटा पौराणिक कथा छ।
Hi, and thank you for listening. Would you like to use this music in your video?
सर्वतः सिद्ध भगवान Buddha नेपालको पुण्यभूमि कान्तिपुर नगरमा आउनुभई आर्यावलोकितेश्वर मच्छिन्द्रनाथको उत्पत्ति विषयमा मात्रै मैत्री बोधिसत्वलाई भन्नुभएको थियो।
You can easily license it with just one click and use it in any personal or commercial project. Visit TunePocket.com to get started.
पहिले पहिले कान्तिपुर सहर स्थापना नभएको बेला जमपुर भन्ने एउटा जमदेश थियो। राजा यक्षमल्लकी रानी भुवनेश्वरीबाट रत्नमल्ल नामको एउटा छोरा जन्मियो। उक्त राजाको पुण्य लाभले सुखवती भुवनवास गर्ने श्री करुणामयले सर्वसत्व प्राणीको उद्धार गर्ने हेतु एक विहारको स्थापना गरे। यो विहार बागमती र कागमती मिल्ने कालमोचन तीर्थको किनार उसलाई आजकल वाङ्ग भन्ने गरिन्छ। यहाँ वाङ्गबाट वाङ्ग भन्ने गरिएको हो। कालमोचनको तीर्थमा स्नान गरी यस करुणामयको दर्शन गरेमा कालबाट मुक्त भई आयु पूर्ण भई सधैँका लागि निरोगी हुनेछ भन्ने भगवान बुद्धले आज्ञा भएको थियो। यस पुण्यभूमि अमरावतीमा देवलोकबाट तल तीर्थमा आएको ठाउँ भएकाले इन्द्रचोक भन्ने गरेको छ। यस्तै आकाशबाट झरेको आकाश भैरव पनि तल आई इन्द्रचोक वङ्गमा सिद्ध भएर बस्न थाले। सेतो मच्छिन्द्रनाथको उत्पत्ति सम्बन्धमा अर्को एउटा पौराणिक कथा पनि छ। जस्तै यमपुरका राजा यमराजले यस पृथ्वी मण्डलमा बसेको प्राणीहरूको मृत्यु हुने अवस्थामा धर्ममा आस्था राख्नेहरूलाई स्वर्गमा पठाउने र पाप गर्नेलाई नर्कमा ल्याई शास्ति गर्ने आदेश दिने गर्दथे। यसरी आज्ञा भएपछि यमराज र चित्रगुप्त दुवै भेष बदलेर स्वयम्भू दर्शन गर्न पृथ्वीमा अवतरित भए। कर्म अनुसारको फल दिने यी दुईजना पृथ्वीमा आएको थाहा पाएर यहाँका राजा यक्षमल्लले भेट्ने इच्छा गरे। पछि यी दुवैलाई राजदरबारमा बोलाएर निकै सम्मान गरिराखे। राजाको यस्तो अगाध सेवा शुश्रूषाले यी दुवै भेषधारीहरू प्रसन्न भई राजालाई कुनै वरदान माग्न आग्रह गरे। राजाले पनि यसै मौकामा आफू सदा निरोगी भई सदा मृत्युबाट बच्न गई सदा तन्नेरी हुने वरदान मागे। तर भेषधारी यमराजले यस्ता वरदान दिन सक्ने उहाँ आफूमा नभएको कुरा भने। राजाले यस्तो वरदान नदिएमा आफ्नो गुरु वज्र पाणीबाट दिवंगतको तरण राखी उहाँबाट अन्यत्र नपठाउने भनी भने। यो देखि यमराजले यस्तो वरदान सुखवती भुवनमा बास बस्ने आर्यवलोकितेश्वर करुणामयले मात्र दिन सक्ने कुरा अवगत गराए। साथै यमराजले राजाको करकाप जिद्दीलाई टाल्न नसकी सुखवती भुवन बास गर्ने श्री आर्यवलोकितेश्वर यक्षमल्लले सधैँ स्नान गर्ने पोखरीबाट अमिताभ बुद्धको शिरमा राखी प्रकट भई सबैलाई दर्शन दिए। यसबेला भेषधारी यमराजले राजा यक्षमल्लको अनुरोधलाई वरदानलाई यसरी सुनाए। भो जमलेश्वर, जल वाहनबाट राजा यक्षमल्लको अनुरोधलाई स्वीकार्नु पर्यो। यो कुरा सुनि आर्यवलोकितेश्वरले यसरी आज्ञा भयो। म आएको पोखरीको पानी जहाँ जान्छ त्यो नै कालमोचन तीर्थको रूपमा सिद्ध हुनेछ। यस तीर्थमा जसले स्नान गर्छ उसलाई कालबाट बचाउँछ। यसै ठाउँमा बागमती र कालमतीको दोभानमा एउटा विहार पूर्व विमुख गरी बनाउनु आज्ञा गर्दछु। उक्त स्थानको पानीले स्नान गरी मेरो दर्शन गरेमा निरोगी हुनेछ। अनि आर्यवलोकितेश्वर विलीन हुनुभयो। साथै यमराज त्यहाँबाट मुक्त भए। यही आसपास यमराजको सम्झनामा यमलेश्वर भनी एउटा लिङ्ग पनि गाडिदिए। राजा यक्षमल्लले आफ्नो छोरा रत्नमल्लसँग मिली करुणामयको एउटा विहार स्थापना गरे। त्यसैले आजसम्म आयु साधना गरी रोगबाट मुक्त हुन र सुखवती भुवन वास कामना गर्न यस करुणामयको स्मरण गर्दै आएको छ। सेतो मच्छिन्द्रनाथको उत्पत्ति विषयमा भद्रकाली लुमन्थी अजिमासँग पनि सम्बन्ध रहेको छ। यहाँ काठमाडौँको अमोदपास करुणामयको प्रतापले यहाँका मान्छेहरू सुखी हुँदै आएको देखेर पाटनका राजा सिद्धिनरसिंह मल्लको मन स्थिर रहन सकेन। सिद्धिनरसिंहले नरसिंह पठाई कान्तिपुरमा आपद विपद गराइदिए। यो देखि कान्तिपुरका राजाले सवाल बहालका शाश्वत वज्र वज्राचार्य मन्त्रसिद्धि वज्राचार्यसँग सल्लाह साहुती लिए।
शाश्वत वज्रले भारतको आसाममा रहेको कामरू कामाख्या श्री भद्रकाली नामको एक देवी छ, त्यसलाई नेपालमा ल्याएमा त्यसले ती नरसिंहलाई धपाउन सकिनेछ भने। राजाको वचन लिई शाश्वत वज्र वज्राचार्य भारतको कामरू कामाख्या जानु भई जाँडको कट भएको मदपात्रमा भद्रकाली परमेश्वरीलाई साधना गरी ढकी कल्चामा राखी नेपाल ल्याए। शाश्वत वज्रले भद्रकालीलाई नेपालमा ल्याएको खबर राजा कहाँ पुर्याउन भद्रकाली साधना गरी ल्याएको मदपात्र भएको टुँडिखेलको एउटा रुखमा झुन्ड्याएर राजदरबारतर्फ गए। त्यसै बेला एउटा ज्यापु खर्पन बोकेर खेतमा जानलाई आउँदा उनले भद्रकालीलाई रोइरहेकी एउटी बालिकाको रूपमा देखे। ती केटीलाई सुनको रोटी दिउँला भनी फकाई फुलाई आफूसँगै त्रिप्यातिर लगे। ज्यापु खेतमा काम गरिरहेको बेला उक्त बच्ची रोएको रोटी खान दिए। त्यसै बेला उक्त बच्चीले आफूलाई शाश्वत वज्रले कामरू कामाख्याबाट ल्याएको कुरा भनिन्। त्यसै बेला उक्त बच्ची अन्तर्ध्यान भइन्। उनले खाएको रोटी पनि सुनमा परिवर्तन हुन गयो। त्यही बेला शाश्वत वज्र वज्राचार्य आफूले ल्याएको ढकी कलचा नपाएको खोज्दै आउँदा टुपेका टुप्यातिर लगेको भनी दिव्य दृष्टिले थाहा पाई टुपेकतिर लागे। संजोगले उक्त बालिकालाई बच्ची भेटी सुनको रोटी दिन्छु, केही नभएको जात्रा देखाउँछु भनी फर्काई काठमाडौँको टुँडिखेलमा एक कुनामा मन्दिर बनाई विराजमान गराइदिए।
Hi, and thank you for listening. Would you like to use this music in your video? You can easily license it with just one click and use it in any personal or commercial project.
लुमदी भनी चामलको रोटी
Visit tunepocket.com to get started.
चटामरीलाई पहेँलो बेसार लगाई चढाउने गर्छ। त्यस्तै काहीँ नभएको जात्रा भनी घोडे जात्रा देखाउने गराइयो। यसले भद्रकालीलाई लुमन्दी देव पनि भन्ने गर्दछ। वर्षेनी घोडा दौडाउने घोडे जात्रा गराउँदै आएको छ भनिन्छ। भद्रकालीको उत्पत्ति पनि करुणामयको शक्तिबाट नै भएको हो। आर्यावलोकितेश्वर सेतो मछिन्द्रनाथ किराँतकालमा नै स्थापना रहेको बुझिन्छ। रानी पोखरीको उत्तरतिर जमल बहाल भन्ने ठाउँमा एउटा खेतबारी थियो। त्यहाँ एउटा ज्यापु खेत खनिरहँदा उनले एउटा मूर्ति फेला पारे। उक्त मूर्तिले म त्यहाँ बस्दिन भनेको राजाको आज्ञा लिई कनक चैत्य महाविहारमै प्रतिस्थापना गरिदियो। यसरी पछि मात्रै यसलाई जनबहालमा ल्याइएको हो। आर्यावलोकितेश्वरको जात्रा। पाटनमा रातो मछिन्द्रनाथको रथ बनाई जात्रा गरे झैँ सेतो मछिन्द्रनाथको पनि प्रत्येक वर्ष काठमाडौँमा एउटा ठुलो लामो रथ बनाई जात्रा गर्ने गरिन्छ। यो जात्रामा राजाको सवारी नभए तापनि राजाको खडक र गुर्जुका पल्टन ल्याउनु पर्दछ। यो रथ वर्षेनी विशेष एक पर्वकै रूपमा भव्य रूपमा मनाउने गर्दछन्। आर्यावलोकितेश्वरको महास्नान। पौष शुक्ल पक्ष अष्टमीका दिन आर्यावलोकितेश्वरको मछिन्द्रनाथको महास्नानका लागि सप्तमीका दिन बिहान सबेरै 4 बजेतिर धोगुरु र बेताजु गुरुजु सबल बहालका शाश्वत वज्रका सन्तानहरू 108 र जनबहालका थकाली गुरुजुहरू र सर्वसङ्घ उपासक उपासिकाहरू ठुल्ठुला गोजा एक प्रकारको भात वा सातु पानीमा मिसाई बनाएको र पूजाको सामग्री लिई नवघाट राखी पूजाको लागि जल लिन भचाखुसी अर्थात् शान्त तीर्थ जान्छन्। त्यसपछि नवघाटमा शुद्ध जल राखी राति 12 बजे स्तोत्रपाठ गरी जनबहालमै फर्कन्छन्। बहालमा पुगेपछि कलशभित्र करुणामयको जीवन्यास गरी साधना गरिन्छ। करुणामयलाई मन्दिरबाट बाहिर निकाली दाहिने एक कुनामा राखिन्छ। भोलिपल्ट अष्टमीका दिन महास्नान गर्न नेमकुल जातिले करुणामयलाई लिन आउँछन्। अपराह्न समयमा करुणालाई मन्दिरको अगाडि दाहिनेतिर मण्डपमा राखिन्छ। महास्नानको दर्शन गराउनका लागि कुमारीलाई पनि ल्याउने गर्दछन्। भनिन्छ यो स्नान पर्व अवलोकन गर्न आकाश मार्गबाट 33 कोटी देवताहरू जस्तै गन्धर्व, किन्नर, यक्षगणहरू हेर्न आउँछन्। यस्तै महास्नान हुँदा प्याता र अरू बाजाहरू बजाउने गर्दछन्। महास्नान गराउनुभन्दा अघि करुणामयको जिउमा लगाइसकेको सम्पूर्ण गरगहना कपडा निकाल्छन्। एक दिन अगाडि भचाखुसीबाट ल्याएको दायाँ बायाँ राखिएको तामाका घडा पवित्र जलले गुरुज्यूद्वारा मन्त्रोच्चारण गरी दुईजना बिहारका थकालीहरूबाट करुणामयलाई महास्नान गराइन्छ। केही समयपछि पूर्ण तातो पानीले स्नान गराउँछन्। महास्नान बेला हेर्न आउने सबै भक्तजनहरूलाई महास्नानको पवित्र जलले सञ्चिन गर्दछन्। महास्नानपछि लोकेश्वरको मूर्तिमा कपडा बढाई मन्दिर घुमाई मन्दिरभित्र लगिन्छ। लोकेश्वरको मूर्ति मन्दिरभित्र यथास्थानमा राखिसकेपछि सर्वसङ्घ जम्मा भई को कायगु भनी सक्खर चिउरा चार कवलका गुठियार पुजारीहरूमा भाग लगाउँछन्। उक्त सक्खर र चिउरा आआफ्नो दाजुभाइ फुकीहरू बीच प्रसाद स्वरूप ग्रहण गर्दछन्। यो सक्खर चिउरा बाँड्ने परम्परा कसको पालो बस्ने भन्ने कुराको निश्चित हुन्छ। पहेँलो पा भनी त्यो दिन पालो फेर्ने काम हुन्छ। सर्वसङ्घमा पालोको आदान प्रदान यसरी हुने गर्दछ। महास्नानको कार्यपछि त्यसको भोलिपल्ट नवमीको दिनदेखि लोकेश्वरको मूर्तिलाई मच्छिन्द्रनाथ बहालको उत्तरतिर घाम आउने पारिलो ठाउँमा रहेको ढुङ्गाको पादसनमा राखी घाम ताप्ने गर्दछन्। मूर्तिमा रङ्गरोहन गर्ने काम गुठीका चित्रकारहरूले मद्दत गर्दछन्। पूर्णिमाको एक दिन अगाडि लुपाली छ्याइगु भनी करुणामय र ताराहरूको मूर्तिमा रङ्गरोगन गर्ने काम समाप्त गरिन्छ। चित्रकारको सल्लाह लिई पुजारीले रङ्गले सजाउने गर्दछन्। पूर्णिमाको दिन द गुरुजी, बेताजु, 5 जना थकाली र 3 जना थकालीहरू, श्रीमतीहरू थकालिनी र जममी किसान ज्यापु बसी होमदि गरी दशकर्मी विधि अनुसार रात्रि पूजा गरिन्छ। यसरी दशकर्म विधि अनुसार संस्कार गर्दा करुणामयलाई पुरुष र नारीलाई गरिने प्रतिष्ठा संस्कार गरिन्छ। यस्तै उपन्यास र बेली विवाह आदि मूर्तिमा सृष्टिदान गरी बाह्र पूजाको समाप्तिपछि लोकेश्वर मूर्तिलाई मन्दिरभित्र लगी स्थापना गरिन्छ। आगमको दिघी घरमा वज्राचार्यहरूबाट वज्रयान विधि अनुसार अभ्यन्तर पूजा गरिन्छ। गुरुजी पूजा गर्दा अवलोकितेश्वरलाई हेरुको प्रतीक मानिन्छ। बाह्य रूपमा अवलोकितेश्वरको करुणाको प्रतीक हो। यसैले करुणामयको दशकर्म पूजा र अन्य पूजाको प्रसाद सम्पूर्ण गुठियारका परिवारमा सिसिपालु खुवाउने भनी चाकु, नुन, सक्खर, अदुवा, ल्वाङ मिसाएको प्रसाद वितरण गर्दछन्। लोकेश्वरलाई प्रतिष्ठा पूजाको समापनपछि थायाबुमा भव्य भोज भाग लगाइन्छ। आर्यलोकितेश्वरको विशेषता। आर्यलोकितेश्वरको मच्छिन्द्रनाथलाई आमोगपास लोकेश्वर पनि भन्ने गरिएको छ। अष्टमीको दिनमा श्री अमोघपास लोकेश्वरको व्रत बस्ने परम्परा आज पनि उति नै श्रद्धा राखेर मनाउँदै आएको छ। यस अष्टमीको उपस्वत व्रत बसी असङ्ख्य फल पाउँछन् भन्ने जनश्रुति छ। यो व्रत सम्बन्धमा वशिष्ठ दान र बढीको कथा भन्ने परम्परा पनि छ। सेतो मच्छिन्द्रनाथको धार्मिक मान्यता अनुरूप यहाँ स्थित तीनवटा ठुल्ठुला सुनको दियो बाल्दा बिरामीको अवस्था र उनको भाग्यको निर्धारण हुन्छ भन्ने लोकतथ्य छ। जस्तो यहाँको बत्ती बाल्दा कुनै बाधा नभई बिस्तारै बल्दै गयो भने बिरामी मान्छे निको हुने, बाँच्ने सम्भावना हुन्छ। यदि कुनै विघ्न बाधा आई बत्ती बाल्दा पुरा बल्न नसकी बीचैमा निभिएको बिरामीको अवस्था नाजुक छ वा बाँच्न नसक्ने सङ्केत गर्दछ। यसैले यस करुणामय मच्छिन्द्रनाथलाई जन्मराजको रूपमा पनि मानिएको छ। यदि कुनै कसैले श्राद्ध पिण्ड पूजा गर्न नभ्याएमा वा नसकेमा मर्नेहरूको नाममा निस्ला दिने वा अरू पूजा सामग्रीहरू यहाँ चढाउने गर्छ। जन्मदिनको अवसर पारी श्रद्धालु भक्तजनहरू बत्ती बाल्न आउने गर्दछन्। उपसंहार। दैनिक जीवनमा नभई नहुने शक्तिदाताको रूपमा मानिने चार करुणामय लोकेश्वरहरूलाई आजसम्म पनि त्यत्तिकै अगाध भक्ति राखी नेपालीहरूले पूजा गर्दै आएका छन्। सृष्टिकान्त लोकेश्वर नाला करुणामयको प्रतापले यस जगतको सृष्टि भइरहेको छ भने सृष्टि भएका सम्पूर्ण प्राणीको जीवनयापन गर्नका लागि अन्नधन जलवृष्टि गर्न पद्मपाणी लोकेश्वर लोकनाथ बुङ्गदेवको सृष्टि गरेको छ। यस्तै सृष्टिका लागि प्राणीहरूको निरोगीका लागि बिरामी भएमा विभिन्न भय त्रास आएमा सबै हरण गर्न आनन्दी लोकेश्वर आदिनाथ सिर्जना गरेको छ। यस्तै जीवनमा आनन्द आई आयु साधना गर्न आर्य लोकेश्वरको जनबहाद्यको सिर्जना गरिएको छ। 12 महिनामा 12वटा करुणामयको व्रत बस्ने गर्छन् भने अर्को 108 करुणामयहरू छ। यस्तै अरू विभिन्न करुणामय लोकेश्वरहरूमध्ये 360 करुणामयहरूले मन्त्रोच्चारण गर्दै आएका छन्। नेपालमा धर्म र संस्कृति नङ र मासु झैँ नजिकको सम्बन्ध रहँदै आएकाले थरीथरी संस्कृतिको संरक्षण गर्न निकै प्रयास हुँदैन। यहाँ गरिने जात्रामा अनेक धर्म र सम्प्रदायको आदर्श र कर्मकाण्ड मिश्रित भएका छन्। नेवार बौद्ध संस्कारको मूल विशेषता नेवार जाति निकै मिलनसारको स्वभावले धार्मिक सहिष्णुता सांस्कृतिक परम्परा अगाडि बढेको छ। जुनसुकै देवता देवदेवता चाहे हिन्दू होस् या बौद्ध कुनै पनि धार्मिक भेदभाव नगरी परापूर्वकालदेखि शाक्यहरूले चमर हल्लाई बिरन्जीनारायण नमो नमः भनी स्तोत्रपाठ गर्दै आएका छन्। बौद्ध संस्कृतिको मूल विशेषता नै सम्पूर्ण जीवनलाई लोक कल्याणको कामलाई सम्झी जात्रा मनाउँदै आएका छन्। जात्रा मनाउने भनेको मनोरञ्जन, भोज खानु, हुल दङ्गा गर्नु होइन। पाटनको लोकनाथ होस्, काठमाडौँको सेतो मछिन्द्रनाथ करुणामयको जात्रा गर्नु भनेको लोक कल्याण गरी जीवन चक्र अगाडि बढाउनु हो। यस किसिमको जात्राका संरक्षणले नै प्रजाहरू र राष्ट्रहरूको रक्षा हुने गर्छ। पूर्वजहरूले निर्माण गरिएको जात्राले महत्त्वपूर्ण नै बहुजन हिताय बहुजन सुखाय भनिरहेका हुन्छन्। सम्पूर्ण नेपालीहरू एकताबद्ध हुनका लागि शुभ अवसर दिइरहेको छ। नेपालमा आजसम्म जति पनि जात्राहरू छन् यो विश्वको कुनै पनि मुलुकमा नहोला। यो नेपालको संस्कृतिको विशेषता हो। 33 कोटी करोड देवताको रहेको पुण्यभूमिमा हजारौँ देवताको जात्रा चलाउनु पर्दछ। यस्तो जात्रा नै नेपालको सांस्कृतिक कार्य जीवित अवस्थामा राख्न सकिएको कारण हो। यस्तो जात्रालाई संरक्षण गर्न नेवार जातिहरू बढी संलग्न भएका छन्। त्यसमा नेवार बौद्धहरू संज्ञानता धेरै देखिन्छ। अचेल नेपालीहरूमा धर्मचित्त धमाधम घट्दै गएका छन्। आआफ्नो संस्कृतिप्रति बिस्तारै ध्यान दिने छोड्दै आएका छन्। आर्थिक अवस्था कमजोर भएको मानिसमा धर्मकर्ममा मन जान छोड्यो। गुठी चलाउन आयस्ता पनि घट्दै गएका छ। भूमि सुधार आएपछि जात्रा चलाउनु पर्ने खेतलाई सरकारले भित्राइदियो। अरू जनताले स्वयं देउताको गुठीका जनताहरू आआफ्ना नाममा सारिदिए। मोहीहरूले बाली तिर्न जान छाडे। यसले गर्दा गुठी मासिँदै गयो। जात्राको बेला मान्छेहरूको भेटघाट हुन पनि घट्दै गए। देउताको रथ तान्नलाई मानिसलाई आह्वान गर्नुपर्ने स्थिति आए। चोभारको आनन्दी लोकेश्वर र नालाको सृष्टिकान्त लोकेश्वर जात्रा जमानामा नै गर्न नसक्ने भइसक्यो। सरकारले यसको संरक्षणका लागि कुनै चासो राखिएन। जात्रा भनेकै नेवारको पेवा जस्तै भयो। पहिले पहिलेका मान्छेहरूमा धार्मिक चेतना थिए, परोपकारको भावना यथेष्ट थियो। नेपालीहरू गुठी गण जात्रा चाडपर्व भन्नाले निकै श्रद्धा र भक्ति राखी मान्दथे। तर अचेल धार्मिक काममा शिथिलता आयो। आआफ्नो कुलयानका कामहरू धमाधम छोड्दै आए। वज्राचार्य शाक्यहरूले आआफ्नो बिहारमा पालो बस्ने नीति पूजा गर्ने काम छोड्दै ल्याए। आफ्नो आआफ्नो पुर्खाका बिहारहरू जसलाई पायो उसलाई बेच्न थाले। देउताको हेरचाह गर्ने मान्छेहरू नहुँदा बिहार नै ध्वस्त हुँदै गयो। यी कारणहरूले गर्दा जात्राहरूलाई पनि समयमै संरक्षण गर्नुपर्ने जरुरी छ। नेपालको जनजीवनमा आफ्नो आफ्नो संस्कृतिको निकै महत्त्व छ। खानु लाउनु बस्नदेखि लिएर जीवनलाई कसरी अगाडि बढाउनु भन्ने व्यवहार र संरचनालाई मिलाउँदै आएको छ। आनन्द र मनोरञ्जनका लागि जात्रा चलाउँदै आएको छ। यही जात्राहरूले देशको राष्ट्रियताको संरक्षण गरिरहेको छ। यो देशको सभ्यताको पहिचान गराउँदै आएको छ। आजसम्म युगौँदेखि करुणामयको जात्रालाई जीवन्त दिँदै आएको छ। आजसम्म यस्ता जात्राको अस्तित्व रहन्छ तबसम्म नेपालको संस्कृति र सभ्यता जीवित रहेको हुन्छ। यति भनेर नेपालका चार प्रसिद्धमय करुणामय लोकेश्वरको वाचन यहीँ समाप्त हुन्छ। Thanks for listening the audiobook of Road Diaries. Please like, comment, share and subscribe the channel.